आदरणीय दर्शकवृन्द तथा सम्पूर्ण कलाकार प्रेमीहरूलाई र आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। आज हाम्रो यो गाउँघर खबर .com र सञ्जय श्रेष्ठ फ्यान क्लबको स्टुडियोमा हाम्रा एकदम होनहार कलाकार हाम्रो चाहिँ नि सोभा दाहाल हाम्रो स्टुडियोमा दुई चार शब्द बोलिदिनको लागि आफ्नो अमूल्य समयको बावजुद पनि उहाँ आइसक्नु भएको छ। सोभाजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छु।
अनि हजुर आफ्नो बहुत अमूल्य समय अनुसार पनि हाम्रो स्टुडियोमा आइदिनु भएकोमा म पनि एकदमै खुसी छु। अब सर्वप्रथम हजुरको चाहिँ नि घर कता पर्छ हजुरको?
सम्पूर्णलाई नमस्कार। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई एकमुष्ट नमस्कार पनि भन्न चाहन्छु। मेरो नाम सोभा दाहाल, हालको बस्या काठमाडौँ चाबेल।
हजुर
मेरो घर काभ्रे जिल्ला मण्डन देउपुर, वार्ड नम्बर 10।
हजुर, 10।
अहिले बसाइ चाहिँ मेरो काठमाडौँ नै छ भन्नुपर्छ।
हजुर। भनेपछि तपाईँ यो अब कलाकार क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। हजुरको धेरै चाहिँ अब सिरियलहरू पनि आइरहेको छ, धेरै चाहिँ अब हजुर त गायक पनि हुनुहुन्छ अरे भन्ने कुरा पनि धेरै गीतहरू पनि आइरहेको छ हजुरको। भनेपछि हजुरले पहिलो कलाकार पहिलो चाहिँ नि जुन सिरियल खेल्नुभयो नि, त्यो सिरियलको नाम हजुरलाई थाहा छ?
हजुर, मैले पहिले सिरियल खेलेको चाहिँ कान्छी आमामा हो।
हजुर
मोरङ खरेल हो उहाँको शीर्षक।
हजुर हजुर।
उहाँले सिकाउनु भएको म चाहिँ त्यो टेलिसिरियलमा चाहिँ म चाहिँ एउटा टिचर बनाएर खेलेको थिएँ।
भनेपछि टिचरको भूमिका तपाईँले पाउनुभएको थियो। हजुर।
हजुर, मैले पाएको थिएँ।
अनि अब त्यसमा चाहिँ तपाईँको टिचर भूमिका कस्तो, अब पढाउन जानु पर्ने कि अब त्यो के अरे महिला चाहिँ प्रौढ शिक्षा पढाउनु भएको कि कस्तो खालको हो?
अब यस्तो चाहिँ बच्चाहरू पढाउने, बच्चाहरू मसँग ट्युसन आउने, अब ट्युसन आएर उहाँहरूलाई पढाउने, अब फी नदिने, अब त्यस्तै पारिवारिक घर उसमा अहिले कोहीले फी ल्याउने, कोहीले नल्याउने, कोहीको पढाइमा आउने, कोही नआउने भएको कारणले त्यस्तैमा मैले सिरियल खेलेको थिएँ।
हजुर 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 हजुर
अनि त्यस कारणले गर्दा गर्दै त्यो मार्फत गर्दै लाँदा अब यता ठोकिन पुगेँ।
हजुर हजुर
म एकदम खुसी, एकदम गर्व छु हाम्रो यो राउडी टेलिसिरियललाई।
हजुर हजुर।
त्यस पछाडि अब अहिले चाहिँ यो गाउँघर खबर .कमलाई पनि एकदम स्वागत दिन्छु म।
यो गाउँघर खबर .com अनि अब जुन हाम्रो यो सञ्चालक चाहिँ नि पहिलेदेखिको क्लब चाहिँ नि सञ्जीव श्रेष्ठ फ्यान क्लब हो।
सञ्जय श्रेष्ठ फ्यान क्लब हो।
हजुर हजुर
अब त्यति साह्रो भन्न जान्दिनँ। अब अहिले चाहिँ उहाँ
हजुर हजुर। जे होस् उहाँहरूको चाहिँ नि हाम्रो नेतृत्व, उहाँहरूको नेतृत्वमा हामी चाहिँ यसो अब कलाकार अभिनय गर्न पाएका छौँ, त्यसमा हजुरले पनि पाउनु भएको छ।
पाएका छौँ।
अनि अब हजुरले पहिलो सिरियल त भनिहाल्नुभयो, अब दोस्रो तेस्रो सिरियल कुन कुन खेल्नुभयो?
मैले अब राउडी एउटा खेलेँ, अनि अर्को चाहिँ अब हामीले लमी 2 कि 3 खेल्यौँ यहीँ लपडाँडामा।
त्यो हजुर।
अब अहिले आज चाहिँ अब त्यसको चाहिँ अलिक त्यहाँबाट अलिक थाहा भएन।
अनि के कता कता तपाईँ चतुरी लमीमा पनि खेल्नु भएको छ अरे भनी सुन्नमा आइरहेछ।
चतुरे लमीमा पनि मैले खेलेको थिएँ।
हजुर हजुर
चतुरे लमी दाई हुनुहुन्छ मेरो आदरणीय दाई, उहाँलाई चाहिँ अब उहाँको नाम चाहिँ खास महेश थापा हो।
हजुर हजुर
हामीले चाहिँ अब एउटा चतुरे जस्तै गरेर एउटा कला शीर्षक देखाएको भएर चाहिँ हामीले उहाँको नाम चतुरे राखेर बोलाउँछौँ।
हजुर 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 हजुर
उहाँको नाम चाहिँ खास महेश थापा हो भनेर उहाँलाई चिनिन्छ राम्रोसँग।
हजुर हजुर। ए हजुर। अनि अब चतुरी लमीमा हजुरले कुन रोल लिनुभएको छ के याद छ?
मैले चतुरे लमीमा चाहिँ अब हामीले अब के अरे बुढाबुढीको सिरियल पनि खेल्यौँ।
हजुर।
अनि अब त्यस पछाडि अब बुढाबुढीको सिरियल खेलिसकेपछि अब आजको सिरियलमा पनि अब हामीले त्यही बुढाबुढी सिरियलमै गयौँ।
हजुर हजुर।
त्यसै कारण त्यस्तै खेल्दै खेल्दै गएको छौँ हामीले।
अनि चतुरी लमीमा तपाईँले बुढाबुढीको रोल त भन्नुभयो, तपाईँले आफ्नो बुढासँग चाहिँ डिस्कस गरेको बाजेको कुनै पल छ, पल थाहा छ तपाईँलाई? त्यो देखाउन सक्नुहुन्छ हाम्रो दर्शकहरूको अगाडि?
अब त्यो नि अब पारिवारिक घरमा अब त्यस्तै कुरा आइरहन्छ, त्यस्तो भइरहने कुरा हो। अब कहिले अब स्वास्नी बिग्रिने, कहिले लोग्ने बिग्रिने, कहिले लोग्नेले तनाव गरिदिने, कहिले स्वास्नीले तनाव दिने भएर लोग्ने स्वास्नीमा भनभरी हुन्छ, नहुने होइन, गरेको पनि हो।
हजुर, गरेको पनि।
आज हामीले त्यो पनि त्यसमा पनि कलाकार हामीले गरेको हौँ, हामीले सुटिङ गरिरहेछौँ, निरन्तर भइरहन्छ हाम्रो पनि यो।
हजुर हजुर। हजुर हजुर। अनि यो चतुरी लमीमा तपाईँले चाहिँ नि एकदम मरेको एक्टिङ पनि गर्नुभएको छ अरे, त्यो आम दर्शकहरूले हेर्नुभएको छ, त्यो एकदमै चाहिँ नि दर्शकहरूको मनमुटुमा बिजेको छ, त्यो कस्तो खालको तपाईँले मरेको एक्टिङ गर्नुभयो त?
अब त्यो चाहिँ अब हाम्रो सम्पूर्ण कलाकार मित्रताहरू अब गयौँ, हामी भट्टे डाँडामा गयौँ। भट्टे डाँडामा गइसकेपछि अब यो यो गरौँ भनेर जेनिसा बहिनी सलुहरू सम्पूर्णहरू सबैजना जम्मा एक टिम भएर होइन, डेजबी सरहरू सबैजना भएको कारणले गर्दा ल यस्तो गर्नुपर्छ भनेर त्यसमा चाहिँ अलि हल्का एक्टिङ गर्नु बाध्य भएँ, गरेको पनि थिएँ। अब खास राम्रो भयो भएर त होला यो अफर पनि हजुरहरूले दिइरहनु भएको, एकदम गर्व, एकदम खुसी छु म यो अफर पाएकोमा चाहिँ।
अनि तपाईँले यो अरूभन्दा पनि यो भाउजूको रोलमा, आमाको रोलमा र अनि यो चोथाले सासूको रोलमा तपाईँलाई एकदमै म्याच गर्छ भन्छन् आम कलाकारहरू, यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
यसमा अब हजुरहरूको माग अनुसारले म एकदम सहमति हुन तयार छु। अब दैनिक त अब नभ्याइएला, यस्तो हप्ता 10 दिनमा चाहिँ अब सधैँ यही मात्र नि हुँदैन, एउटा बिजनेस पनि गर्नै पर्यो। त्यस कारणले गर्दा अब हजुरहरूको माग अनुसारमा म उपस्थित हुन सक्छु।
भनेपछि आफ्नो बिजनेसको बावजुद पनि कलाकारितामा पनि हजुर निरन्तर लागिरहनु भएको छ होइन त?
नियन्त्रण लाग्छ।
लागिरहनु भएछ। अनि तपाईँले एकदमै राम्रा राम्रा गीतहरू पनि गाउनुहुन्छ अरे, एकदम सुन्दर आवाजसहित तपाईँले गीत गाउनुहुन्छ अरे। तपाईँले गाएको एउटा राम्रो गीत हाम्रो आम दर्शकहरूलाई पनि मनोरञ्जनको लागि गाइदिनुहुन्छ कि हुनुहुन्छ कि भन्ने म चाहन्छु।
हुन्छ, अब हजुरहरूले सुन्न चाहनुहुन्छ, दर्शकहरूले सुन्न चाहनुहुन्छ भने अब खासै गाउने त म अब उनी होइन, उहाँहरू कलाकार जस्तो त अलि होइन, त्यही पनि मलाई एउटा इच्छा थियो, चाहना थियो एउटा कलाकार बन्न पाएँ र एउटा सिरियल खेल्न पाएँ, केही नसके पनि एउटा नाम कमाउन पाए हुन्थ्यो भन्ने साङ्गीतिक क्षेत्रमा लागेको कारणले गर्दा चाहिँ मलाई एकदम मनोरञ्जन लाग्यो भएर चाहिँ म यो कलामा छिरेको हो। त्यस कारणले गर्दा चाहिँ अब
ल एउटा तपाईँले मिठो गीत गाइदिनुहोस् ल, हाम्रो दर्शकहरूलाई पनि मनोरञ्जन दिनको लागि।
पुरानै गीत त गाउनु पर्ला नि होइन त।
आफूले जानेको, आफूलाई जुन सजिलो लाग्छ त्यही गाइदिनु न, अहिले अप्ठ्यारो मान्नु पर्दैन।
नसके नि फुलपाती वर्षन गरी मैले सबैलाई दर्शन, सखर भुल्यो भेटेसी चिनीलाई मुटु माग्यो सिँगै ज्यान दिनेलाई, सखर भुल्यो भेटेसी चिनीलाई मुटु माग्यो सिँगै ज्यान दिनेलाई, घर छोडेको धेरै नि भयो सन्चै छ कि कसैलाई के भयो, आमा दिनु है आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, नरोई बस्नु है तिनै रात। यति नै हो,
अनि अर्को कुनै आउँछ त?
अर्को अलि आउँछ।
गाएको एउटा अरू पनि मिठो मिठो गीत गाइदिनु न, ताकि दर्शकहरूले पनि अलिकति मनोरञ्जन लिन सफल हुनुहुन्छ।
ए भेट भयो तिम्रो र हाम्रो, तिम्रो र हाम्रो, कहिले पनि नहोस् है नराम्रो रात घलेकीमा, ऐरोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, तिम्रो र हाम्रो, तिम्रो र हाम्रो, कहिले पनि नहोस् है नराम्रो रात घलेकीमा, ऐरोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, ऐरोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
आहा, कति मिठो स्वर, कति मिठो मुस्कानले आम दर्शकहरूको मनोरञ्जन दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको यो कलाकार क्षेत्रमा लाग्दा अलिकति आर्थिक स्थितिले पनि मान्छेलाई कति कमजोर बनाएको हुन्छ र आर्थिक स्थितिको कारणले गर्दा कतिपय कलाकारहरू पछि परेका छन् भन्न सुन्नमा आइरहेछ। यसमा तपाईँको चाहिँ यो क्षेत्रमा लाग्दा आर्थिक स्थितिले कतिको सहयोग गरेको छ?
आर्थिक स्थितिले खासै सहयोग त छैन, त्यही पनि एउटा हाँसी मजा कलाकार एउटा माइन्ड फ्यान हुन्छ, अब केही हुन्छ एउटा मनोरञ्जन हुन्छ भन्ने हिसाबले हिँडे हो।
हजुर हजुर हजुर।
अब गर्दै लाँदा भाग्यले साथ दिँदै जाँदा अब राम्रो हुँदै गयो चलो भने त्यो पनि आउला, धैर्य गर्नुपर्छ।
तर तपाईँको यो हाम्रो गाउँघर खबर .com Sanjay Shrestha fan क्लबमा चाहिँ एकदमै चाहिँ नि त्यो जुन जुन सासूको भूमिका, एउटा आमाको भूमिका छ नि, तपाईँको त एकदम सशक्त भूमिका चाहिँ नि स्वीकारिरहेका छन् त हाम्रो आम दर्शकले।
हजुर,
यसमा तपाईँको भनाइ के छ?
धेरै धेरै धन्यवाद र धेरै लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। भुलचुक भएको ठाउँमा कुनै अलि कमी कमजोरी छ भने त्यसमा लाइक कमेन्टमा सब्सक्राइबमा गएर नराम्रो नलेखिदिनु होला। भुलचुक भएको ठाउँमा चाहिँ हामीलाई सुधार्ने मौका पक्कै दिनु होला भन्न चाहन्छु।
ठिक छ। अब अन्तिममा अब यो हाम्रो अब हामीले यो निरन्तर हामीले अहिले खेलिरहेको निरन्तर यो कमेडी भन्ने चिज हाम्रो गाउँघर खबर .com र सञ्जय श्रेष्ठ फ्यान क्लबमा दैनिक जस्तो पोस्ट भइरहेको हुन्छ। सम्पूर्ण जानकारीलाई पनि म यसै च्यानलबाट जानकारी गराउँछु कि हाम्रो गाउँघर खबर .com र सञ्जय श्रेष्ठ फ्यान क्लबमा हाम्रो दिनको चाहिँ दुईवटा तिनवटा एपिसोडहरू आइरहेकै हुन्छ भन्ने कुरा पनि आम दर्शकलाई जानकारी गराउँछु। र तपाईँले अब यो सञ्जय श्रेष्ठ फ्यान क्लब र गाउँघर खबर .com र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण दर्शकहरूलाई अब सबैले हेरेर मनोरञ्जन लिएर रमाइलो कमेडीहरू लेखिदिनु होला र मौका चान्स पनि हजुरहरूले दिनुभएको छ, यसै गरी नै दिनु होला र यसै गरी अघि अघि बढ्न पाइयोस् भन्ने कामना दिन चाहन्छु।
हस् त शोभाजी नमस्कार। अब यहाँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभयो, त्यसको लागि म पनि हजुरलाई नमस्कार भन्छु र सम्पूर्ण दर्शक प्रेमीहरूलाई पनि मेरो तर्फबाट नमस्कार।